कार्यक्रम सञ्चालक घनचन्द्र भाइ, आजको यो भोजपुर प्रतिभा पुरस्कार समर्पण एवं लोकार्पण कार्यक्रम आधा जिन्दगी कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष सुवास विभासज्यू, प्रमुख अतिथि आदरणीय श्याम तम्बरज्यू, विशेष अतिथि आदरणीय दाई नारदमणि हार्तम्छालीज्यू, विशेष अतिथि आदरणीय दाई शङ्कर प्रसाद कोइरालाज्यू, हाम्रा अरुण गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीज्यू, पवतुवा गाउँपालिकाका अध्यक्ष किरण राईज्यू, भोजपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सह प्राध्यापक डाक्टर प्रबोध कुमार राईज्यू, कविकार साहित्यकार मेरो प्यारो बहिनी कविता राईज्यू, विभिन्न तह तबकाबाट उपस्थित रहनुभएका उपस्थित सम्पूर्ण महानुभावहरू, साहित्यिक प्रेमी महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु। सँगै यो एउटा कार्यक्रममा आज यो भोजपुर नगरपालिकाभित्रको यो एउटा बैठक हलमा यो कार्यक्रम भइरहेछ। सर्वप्रथम त म नारदमणि हार्तम्छाली दाई र शङ्कर प्रसाद कोइराला दाईलाई भोजपुर नगरपालिकाको नगर प्रमुखको हैसियतले र एउटा भोजपुरी नागरिकको हैसियतले यहाँहरूलाई भोजपुर नगरपालिकामा अनि सिङ्गो भोजपुर जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै विषयवस्तुहरूमा अघि हाम्रो कवि साहित्यकार कविता बहिनीले धेरै कुरा राखिसक्नु भएको छ। अब धेरै समय पनि छैन, यो बिदाको दिन छोटो मिठो कार्यक्रम बनाउने भनेको कारणले गर्दाखेरि अब सम्पूर्ण पालिकाका यहाँ प्रमुखज्यूहरू पनि आउनु भएको छ। पालिकाकै तर्फबाट भन्ने कुरा पनि यहाँ मलाई दिइराख्नु भएको छ। त्यस कारणले म सम्पूर्ण पालिकाको तर्फबाट सर्वप्रथम त म यो दुवै कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। अझै यस्तै उन्नति प्रगतिको कामना गर्न चाहन्छु। अब यो भोजपुर प्रतिभा पुरस्कार समर्पण कार्यक्रमका आज सम्मानित नारदमणि हार्तम्छाली कलाङ दाईको विषयवस्तुमा कवि साहित्यकार कविता बहिनीले धेरै विषयवस्तुमा मिही ढङ्गबाट गहिरेर मैले 25% मात्रै खोतल्न सकेँ भने त धेरै प्रतिशत उहाँको भनाइ त्यो भएन, निकै मिही ढङ्गबाट जानुभएको मैले देखेको छु। अब मैले त्यतातिर नारदमणि हार्तम्छाली दाईको विषयमा जानुपर्छ जस्तो लाग्दैन। यो हाम्रो भोजपुरको लागि प्रेरणाको स्रोत हो दाई। उहाँले कला, साहित्य, सङ्गीत सबै क्षेत्रमा उहाँ बहु प्रतिभाको धनी पनि हुनुहुन्छ। उहाँले धेरै समाज रूपान्तरणको निम्ति, राष्ट्र समृद्धिको निम्ति साहित्यको क्षेत्रबाट, कलाको क्षेत्रबाट धेरै योगदान पुर्याउनु भएको छ। अझ उहाँको उन्नति र प्रगतिको पनि कामना गर्न चाहन्छु। त्यस्तै शङ्कर दाई, उहाँ पनि एउटा विशिष्ट श्रेणीमा, एउटा निजामतीको विशिष्ट श्रेणीमा पुगेर टेक्निकली कुरा र विविध कुराबाट उहाँ मुख्य सचिव हुन सक्नु भएन र पूर्व देशकै अर्थमन्त्रीसम्म हुनुभएको दाई, जो साहित्यमा पनि त्यत्तिकै चासो र साहित्यमा पनि त्यत्तिकै निपुण हुनुहुन्छ। आज उहाँको यो लोकार्पण कार्यक्रम आधा जिन्दगी जो गीति सङ्ग्रह भन्नुहुन्छ त्यो आज हुँदैछ र मैले यसो हेर्न मौका पाएँ। हिजो दाईको एउटा पुस्तक पाएँ, यसो हेरेँ, धेरै राम्रो। र पहिला म धेरै गीतहरू दाईका चर्चित गीतहरू सुनेको थिएँ, तर अब यो हामीले के हुन्छ भने यो गीतका गायकलाई चिनिन्छ, सङ्गीत र शब्दकारलाई चिनिँदैन।
गीत मजाले सुन्छ, कति राम्रो भन्यो, तर वास्तवमा त्यो गीत राम्रो बनाउनुको निम्ति सृष्टि गर्ने सृष्टिकर्ता लिरिक्स भनिन्छ, शब्दकारलाई चिनिँदैन, होइन? त्यस कारणले दाईको गीत त कति रहेछ, त्यो चलचित्र क्षेत्रमा हिट भएको गीतहरू रहेछ। म जब दाईको यो पुस्तक पाइसकेपछि पढेपछि ओहो, यहाँ यो पुस्तकभित्र यो सङ्ग्रहमा भेट्दा पो आहा कति गीत रहेछ दाईको भनेर अहिले थाहा पाउँदैछु यो पुस्तक पढिसकेपछि। त्यस कारणले यो हाम्रो गायकलाई चिनिने तर म्युजिसियन र लिरिक्सलाई चाहिँ चिनिँदैन, होइन? त्यस कारण तथापि पनि दाईका धेरै गीतहरू छन्, होइन? त्यस कारणले यो अहिले हाम्रो सशस्त्रको भाइले मिठो गाउनु पनि भयो, उहाँहरूले बेला बेलामा गाउनुहुन्छ। कहिलेकाहीँ हामी सशस्त्रको कार्यक्रममा गएपछि उहाँहरूले सुनाउनुहुन्छ, आज राम्रो गाउनुभयो, यो धड्कनभित्र लुकाइदेऊ न, लाजको लागि आइदेऊ न, एक बुद्ध पानी रारा तालमा झरे जस्ता जनकण्ठमा बसिसकेको दर्जौँ गीतहरू दाईको छन् रहेछ। अहिले धेरै धेरै हिट गीतहरू पनि सुने, तर दाईको भनेर चाहिँ मैले जब अब पुस्तकमा हेरेँ, त्यसपछि युट्युबमा सर्च गरेँ। आज दाईले 3 मिनट भए पनि तपाईँ राजनीति भाषण गर्नु पाइँदैन नि कैलाश भाइ, त्यहाँ गएर अलिक साहित्यको कुरा हो, त्यहाँ 3 मिनट तपाईँले बोलिदिनुपर्छ भनिसकेपछि के हो त दाईको भनेर युट्युबमा गएर हेरिसके पछाडि अब धेरै त्यो एम बरालले गाएको गीतहरू पनि मैले हेरेँ, होइन? तिनीहरू धेरै राम्रो गीतहरू हिटहरू रहेछन्। अनि पो मैले बुझेँ त वास्तवमा अझै मैले शङ्कर प्रसाद दाईलाई चिन्नै सकेको रहेन। त्यति बेला एउटा विकास प्रेमी भनेर चाहिँ पहिल्यैदेखि चिनेको। दाईले जुन हाम्रो भोजपुरमा एउटा एयरपोर्ट जब हाम्रो बर्खा लागिसकेपछि अलिकति पानी झरिसकेपछि अलिकति त्यो ग्राउन्ड नसुकिन्जेलसम्म चाहिँ अब प्लेन क्यान्सल है भनिन्थ्यो, तर त्यसलाई नियमित बनाउनको निम्ति जुन पिच बनाइदिनु पर्यो उहाँको योगदान हो। अहिले जिल्ला हस्पिटल हामीले एकदम बिजोग थियो, होइन? भूकम्पले डिसमेन्टल गर्नुपर्ने भवनहरू थिए, त्यो भवनलाई अहिले करिब 50 बेडको हस्पिटल बनाउन योग्य एउटा आरसिसी बिल्डिङ बनाइदिनु भयो भने उहाँको योगदान। लेखो भोजपुरलाई पिच गर्नेको बजेट छुट्याइदिने योगदान दिन्छ। उहाँले 3टा महत्त्वपूर्ण ठुलो योगदानहरू पनि गर्नुभएको छ। उहाँ एउटा विकास प्रेमी दाई पनि हुनुहुन्छ। त्यस कारणले मैले धेरै लामो कुरा उहाँको विषयमा भनिनँ। आज यो एकदम दुईटै जुन कार्य छ एकदम शुभ कार्य छ, एउटा राम्रो छ, एउटा दाइले एउटा माटोलाई पनि माया गर्नुभएको छ। वास्तवमा यस्ता कार्यक्रम के अरे काठमाडौँको राम्रो होटलमा विशिष्ट व्यक्तित्वलाई ल्याएर राख्नुहुन्थ्यो, तर होइन, जुन मेरो एउटा जन्मभूमि छ, जुन एउटा मेरो माटो छ, त्यही माटोमा गएर म जो त्यो माटोमा हिजो इलामे झारहरू उखालेका साथीभाइहरू अनि हामी त इलामे झारको त्यो पाखामा लडीबुटी डढेको साथीभाइ इष्टमित्रकै अगाडिमा यो लोकार्पण गर्छु भनेर जुन माटोको मायाले जन्मभूमिको मायाले यो गर्नुभएको त्यो एउटा दाईको ठुलो के अरे योगदान छ भन्ने कुरा। यो हामी जतिकोले हामीले यो ठाउँमा दाईको यतिको के अरे यो जुन एउटा लोकार्पण कार्यक्रम आधा जिन्दगी गर्न पाइयो, यो हाम्रो भोजपुरीको लागि पनि अभाग्य म भन्न चाहन्छु। र दाईलाई म एकदम किन बारम्बार भन्ने पनि गर्छु भन्दाखेरि ठुलो मान्छे हुनलाई मान्छेलाई हुन सकिँदो रहेछ, तर असल मान्छे हुने कुरामा चाहिँ निकै कठिन रहेछ। हामी धेरै मान्छे ठुला भयौँ तर यो समाजमा असल मान्छे कम छ। तर यो असल मान्छेको एउटा मान्छे एसपी कोइराला हो भन्ने कुरा पनि मैले बुझेको छु। त्यस कारणले हाम्रो समाज रूपान्तरणको निम्ति हामी ठुला भयौँ तर असल मान्छे हुनुपर्दो रहेछ। असल मान्छे बन्न निकै कठिन पनि रहेछ। त्यो कठिन मध्येको एकजना हाम्रो नारदमणि हार्तम्छाली दाई र अनि हाम्रो एसपी शङ्कर प्रसाद कोइराला दाईलाई मैले देखेको। यो थुप्रै हुनुहुन्छ। अहिले उहाँहरू दुईजनाको चाहिँ विशेष कार्यक्रम भएको कारणले भन्यो, फेरि हाम्रो चाहिँ नाम आयो, हामी पनि थियौँ भन्ने कुरा हुन्छ, यसलाई त्यतातिर नलगाउँ। र म यो भन्न चाहन्छु र अलिकति म जोड्न चाहन्छु, धेरै लामो न, दाइले त 3 मिनट भन्नुभयो भएको थियो, 3 मिनट है कैलाश भाइ, धेरै लामो बनाउनु हुँदैन यो कार्यक्रम भन्नु त। राजनीति के अरे राजनीति नदिए पनि माइक समातेपछि अलिकति लामो त बोलिदिनु आँट्दो रहेछ।
यतातिर पनि म सरी पनि भन्न चाहन्छु। यो माटोको माया भन्ने चाहिँ कस्तो चिज हुँदो रहेछ भने मलाई एउटा प्रभाव परेको चाहिँ म कार्यकक्षमा बसिराखेको थिएँ, यो बोखिमको ओडारे फेदीमा एउटा तामाङ जातिको दाइ आउनुभयो। उहाँ चाहिँ 25 वर्ष भोजपुर नआउनु भएको रहेछ, त्यो छोरा जन्मेदेखि आएको नआउनु भएको रहेछ। अनि एउटा छोरा लिएर आउनु भएको थियो 25 वर्ष। उहाँ चाहिँ अमेरिकै बस्नुभएको रहेछ सबै परिवार। अनि उहाँ आइसके पछाडि अनि उहाँले त्यो ओडारेमा 25 वर्ष अगाडि त्यो त बाटै थिएन, अनि बाटो साटोको पुगेछ हाम्रो बाटोमा। अनि गएर अनि भोजपुरको मेयरलाई चाहिँ भेटेर जाउँ भनेर आउनुभएको छ। अनि त्यो बाहिर मैले सिसी क्यामेरामा देखेँ, त्यहाँ हाम्रो दाइ आउनु भनौँ एउटा अपरिचित व्यक्ति आउनुभएको थियो। उहाँ आइसके पछाडि उहाँलाई भित्र मैले भनेँ, भित्र बोलाउँ के काम भन्नु, भित्र आउनुभयो। अनि हजुर तपाईँको के काम थियो होला भने, काम त मेरो केही थिएन, तर भोजपुरको मेयरलाई एकचोटि भेटेर जाउँ, किनभने हाम्रो त्यो त मुडेतिर नै बाटो पुगेछ। अनि एकचोटि आएको बेलामा म भेटेर जाउँ भनेर के काम थियो होला, अनि काम त कसै थिएन, चिया कफी खाउँ भन्दा नखाउँ गइहाल्ने भने, अनि खाऊँ न खाऊँ भनिसकेपछि उहाँले अडफिर गर्नुभयो। फेरि मैले कफी झिकाएर अनि एकछिन गफी अनि के को लागि आउनु भएको भन्दाखेरि, होइन त्यसै म यो छोरालाई 25 वर्ष भयो जन्म थलो भएको, अब त्यो मैले बेचिसकेँ र यहाँ आएँ, अनि त्यो घर पनि लडिसकेको रहेछ। त्यस पछाडि उहाँले चाहिँ त्यो माटोको मायाले म एकचोटि छोरालाई देखाउँ भनेर आएको, थोरै एक मुठी माटो पनि बोकेको छु। यो चाहिँ म अमेरिका पुगेपछि यो छोरालाई जुन मेरो घर थियो त्यहाँ, त्यो घर त भत्किएछ, तर त्यो घरको अन्दाज मलाई थाहा थियो, त्यहाँको माटो पनि लगेर जान्छु। माटो भनेको त्यस्तो चिज हो। त्यस कारण जन्म थलो भनेको कति प्यारो हुँदो रहेछ भन्ने कुरा उहाँबाट मैले प्रभावित भएँ। त्यस कारणले त्यस्तै हाम्रो शङ्कर प्रसाद कोइराला दाईले पनि यहाँ जति अहिले गतिविधि गर्नुभएको छ, ठुलो ठाउँ पदमा पुग्नुभयो। भोजपुरमा धेरै ठुलो पदमा पुग्ने मान्छेहरू धेरै छन्, तर आफ्नो जन्मभूमिलाई फर्केर हेर्ने मान्छे कम छ। त्यस कारणले गर्दाखेरि यो एउटा माटोलाई माया गर्ने कुरा मध्येको एउटा शङ्कर प्रसाद कोइराला दाई पनि हो। वास्तवमा उहाँको माटोको मायाले गर्दा आज यतिको यहाँ लोकार्पण गर्ने कुरा र काठमाडौँको लोकार्पण गर्ने कुरामा धेरै फरक पर्छ। त्यहाँ धेरै ठुल्ठुला मिडियाहरूलाई कलेक्सन गर्न सकिन्थ्यो, धेरै साहित्यकार, प्रतिष्ठित साहित्यकारहरूलाई त्यहाँ उभ्याउन सकिन्थ्यो। तथापि पनि त्योभन्दा ठुलो यो मेरो माटोभित्र रहेका जति पनि इष्टमित्र छन् उहाँहरू नै ठुलो हो भन्ने जुन एउटा लोकार्पण कार्यक्रम भएको छ, एकदम राम्रो कार्यक्रम भएको छ। तपाईँहरूलाई म विशेष धन्यवाद पनि र आभार पनि प्रकट गर्न चाहन्छु दाइ। र आज सम्मानित दुईटै नारदमणि हार्तम्छाली दाई र शङ्कर प्रसाद कोइराला दाईलाई फेरि पनि विशेष धन्यवाद र आभार प्रकट गर्दै शुभकामना दिँदै अझै यस्ता कार्यहरूमा उन्नति प्रगतिको शुभकामना दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।